आजको हाम्रो भिडियोको विषय रहेको छ what is poverty नामक एसे, जुन लेखेकी हुन् गुडविन पार्करले। What is पोभर्टीमा गरिबको यथार्थ र पीडादायक अनुभवलाई प्रस्तुत गरिएको छ। यो निबन्ध पहिलो व्यक्तिको शैलीमा लेखिएको छ, जसले पाठकलाई गहिरो भावनात्मक प्रभाव पार्छ। पार्करले गरिबीलाई परिभाषा दिने प्रयास नगरी आफ्नो दैनिक जीवनको कठिनाई र कष्टहरूको मर्मिक वर्णन गरेकी छिन्। पार्करका अनुसार गरिबी केवल पैसाको अभाव मात्र होइन, यो निरन्तर अपमान र विकल्पहरूको कमी हो। गरिबीमा मानिसले सफा पानी, पौष्टिक खाना र उचित स्वास्थ्य सेवा जस्ता आधारभूत आवश्यकता पुरा गर्न सक्दैन। उनीहरूले आफ्ना छोराछोरीको कुपोषण र रोगको पीडाबारे उल्लेख गरेकी छिन्, जुन सन्तुलित आहार र उपचारको अभावले गर्दा भएको हो। गरिबीले शारीरिक अवस्थामा होइन, उनीहरूको सामाजिक जीवनमा पनि नकारात्मक प्रभाव पार्दछ। उनी आफ्नो दैनिकीमा फोहोर कपडा, जुम्रा र सरसफाइको अभावले समाजमा बेवास्ता र अपमान सहनु परेको कुरा वर्णन गर्छिन्। निबन्धले गरिबको भावनात्मक र मानसिक प्रभावलाई पनि उजागर गर्छ। पार्करले आफ्नो छोराछोरीका लागि खाना र बसोबासको व्यवस्था गर्न नसक्ने डर र चिन्ताबारे लेखेकी छिन्। उनी समाजबाट आलोचना र निन्दा महसुस गर्छिन्, जुन प्राय गरिबलाई व्यक्तिको दोषको रूपमा हेर्छ। शिक्षाको कमी र अवसरको अभावले उनीलाई गरिबको चक्रमा फस्न बाध्य बनाएको छ, जहाँबाट उम्कन असम्भव जस्तै देखिन्छ। उनका मार्मिक शब्दहरूले पाठकको सहानुभूतिलाई जागृत गराउँछन्। उनीहरूले गरिबलाई केवल एक सान्दर्भिक विषयको रूपमा नभई मानिसको कठोर वास्तविकता रूपमा बुझ्न आग्रह गरेकी छिन्। समाजमा रहेको प्रणालीगत समस्यालाई समाधान गर्न र गरिबी उन्मूलन गर्न उनीहरूले पाठकलाई सक्रिय भूमिका खेल्न आह्वान गरेकी छिन्। What is poverty एउटा यथार्थपरक निबन्ध हो, जसले गरिबीको कठोरता र पीडालाई उजागर गर्दछ। यसले पाठकलाई तथ्याङ्कको पछाडि लुकेको मानवीय पीडालाई बुझ्न र सबैलाई सम्मान र आशाका साथ जीवन जिउन पाउने समाज निर्माणतर्फ प्रेरित गर्दछ।